एउटा राजावादी भनेर एउटा उसमा ट्याग नलाउनुहोस्। जसले राजावादी भन्छ त्यो राजावादी होइन। राजा कुनै वादी हुन्छ? पृथ्वीनारायण शाह कुनै वादी हुन्? बहादुर शाह कुनै वाद सोचेर यो राष्ट्र निर्माण गरेको र कदापि होइन नि त। धर्म, संस्कृति, परम्परा, मूल्य मान्यताको आधारमा राष्ट्र बनाएको हो नि त। नेपालका जति पनि जात, जाति, भाषा, भाषी, चाड पर्व, मूल्य मान्यता जति छ, त्यो मूल्य मान्यता आदर्शहरू त तपाईँको केही पनि नबिगारिकन यो राष्ट्र बनाएको हो नि। आज विगत 30, 35, 40 वर्षमा हेर्नुहोस् यो राष्ट्र कुन स्थितिमा गएको छ, कुन दयनीय अवस्थामा गएको छ। त्यस कारणले राष्ट्रको हामीले राष्ट्रिय राजनीतिक गुरुकुलको आह्वान गर्दैछौँ, देशभरि हामी आह्वान गर्दैछौँ। र त्यसपछि फेरि दुईवटा धार त्यसमा हुन्छ, एउटा राजनीतिक धार हुन्छ, एउटा प्राज्ञिक धार हुन्छ। एउटा राजनीतिक धारले चाहिँ नेपालमा सयौँ मान्छेहरू अहिले आबद्ध हुनुहुन्छ, तर बाहिर कहीँ कतै पनि आज पहिलोपल्ट मैले तपाईँको माध्यमबाट यो सार्वजनिक गर्दैछु। हामी ठुलो समूह छ, एकदमै ठुलो शक्ति छ, त्यो ठुलो शक्ति छ अहिले। किन यहाँको जुन परम्परागत शक्ति हामी हौँ क्या, परम्परागत शक्ति कोही वादी होइन कि हामी हौँ परम्परागत शक्ति, जो हजार वर्षदेखि यहाँ वेद पढेर ओम शान्ति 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 भनेर बसेको शक्ति त यहाँ हो नि त, हामी हो नि त। यो शक्तिलाई चाहिँ तपाईँ तिरस्कार गरिराख्ने अनि त्यहाँबाट यहाँ अनेक खालका वाद मत पन्थ सम्प्रदाय ल्याएर प्रोपोगन्डा गरेर राष्ट्रलाई समस्या पार्ने, त्यो त मिल्दै मिल्दैन, मिल्छ र?